साथीहरू सम्पूर्णमा छोड्ने अनि नमस्ते। के गर्न लागिरहेको छु भने तपाईँको मासु कसरी बनाउँछ भनेर खरायोको मासुको रेसिपी तपाईँहरूलाई म बनाएर देखाउन गइरहेको छु। Let's see guys, हेर्नु है त। अब यसलाई ठुल्ठुलो पिस पार्ने यसरी, यसलाई मजाले ठुल्ठुलो पिस बनाएर अनि बनाइसक्ने। अनि एकदमै ठुल्ठुलो पिस बनाउनु पर्छ, मसिना बनाउनु ठुल्ठुलो बनाउनु पर्ने हुन्छ। फाइनली गाइज काटी पनि सक्यो र तेलमा लगाउने, तेल पनि तातिसकेको छ, तेलमा लगाउने, मजाले तार्ने, अनि मजाले तार्ने, मजाले रातो बनाउने, यसलाई ढक्कन लगाउने यसरी ढक्कन लाएर अनि मजाले छोप्ने, छोपेर अनि त्यो तेल पनि रातो हुन्छ, मासु पनि रातो हुन्छ। अनि साथीहरू फाइनली प्याज पनि चाहिन्छ है, फेरि यसमा प्याज पनि यहाँ काट्न गइरहेको छु। प्याज पनि फाइनल गाइज, प्याज पनि 8-9वटा चाहिन्छ है, प्याज पनि धेरै चाहिन्छ यसमा। अब यो साइप्रसमा चाहिँ हामीले अब नेपालमा त यसरी खाँदैनौँ, तर साइप्रसमा चाहिँ साइप्रस तरिकाले बनाउँदा चाहिँ प्याज 8-9वटा चाहिन्छ। अनि मजाले यसरी प्याज काटेर मजाले प्याज पनि काटिसकेको छु है त। अनि यी पाक्दैछ, अब यहाँ मासु पाक्दैछ, फेरि यसलाई चलाएर छोपेर चलाउने। अनि फाइनली गाइज रातो भइसकेको छ मासु पनि। अब यसलाई चाहिँ हामीले फेरि अर्को भाँडामा राख्नुपर्ने हुन्छ। अनि अर्को भाँडामा मजाले राखेर मजाले राख्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको चाहिँ तेल पनि रातो भएको छ है त, तेल पनि एकदमै रातो भइरहेको छ, मजाले पाकिरहेको छ, तेल पनि मासु पनि मजाले पाकेको छ। अनि गाइज त्यसपछि भनेको अब फाइनली यो पनि लगाइसक्यो। अब हामीले प्याज लगाउनु पर्ने हुन्छ। त्यस्तै अघि मासु छोपे जस्तै गरेर यसलाई अब छोपिदिने, अनि एकछिनमा फेरि ढक्कन लाउने यसरी, अनि एकछिनमा फेरि रातो हुन्छ। अनि फाइनली गाइज प्याज पनि एकदमै रातो मजाले पाकिसकेको छ। अब यो प्याज चाहिँ फेरि भाँडामा यहाँ माथिबाट राख्नुपर्ने हुन्छ। यसरी माथिबाट मजाले राखेर चाहिँ अनि हामीले बनाउन सकिन्छ। अनि यो भनेको तपाईँको माझीको डल्ला, साइप्रसको मसला, अनि अर्को टमाटरको जुस भयो। यो टमाटरको जुस चाहिँ यो लगाउन पर्ने हुन्छ, सबै लगाइदिने। अनि त्यसपछि पानी यतिको भरि लगाउने, टक्क पानी यति लगाउने। अनि त्यसपछि नुन लगाउने, नुन माथिबाट लगाउने अनि टक्क छोपिदिने। त्यसपछि।